गोकुल बास्कोटा हुक्रेको होइन, हुँदैन, नेताहरूको सम्पत्ति छानबिन गर्दैनौँ भनेर भनेको होइन, आखिर किन भनेको रहेछ भन्ने कुरा। तिमीसँग मुटु छ भने, तिमीसँग भावना छ भने त्यो 70 करोडमा कसै युवाको लासको चाहिँ एउटा अर्थ
उनले लास्टमा चाहिँ नि कर्मचारीलाई मुखै छाडेर आमा गाली दिएका छन् क्या।
मान्छे हो यो मान्छे हो कुनै, यो मान्छेलाई काट्नुपर्छ, मृत्युदण्ड दिनुपर्छ यिनीहरूलाई।
यो
एउटा सञ्चार मन्त्री भ्रष्टाचारी त छँदै थियो, बोल्ने शैली हेर्नु न, मुजी मुजी भनेर बोलिरहेको, एक एक हिसाब किताब गर्नुपर्छ होला। उसले जे बोलेको छ त्यो केपी ओली र गोकुल बास्कोटा हुन सक्छन्, तर नेपालको आम कर्मचारी, आम जनता उसले बोलेका शब्दका ती भागीदारहरू होइनन्।
दर्शकवृन्द नमस्कार। यतिखेर सञ्चार मन्त्री गोकुल बास्कोटाको 70 करोड कमिसनको बार्गेनिङ गर्दै गरेको अडियो सामाजिक सञ्जालमा भाइरल बनेको छ। यो विषयले यो अडियो सार्वजनिक भइसकेपछि राजनीतिक वृत्तमा चर्काचर्की भएको छ र यो भ्रष्टाचारको विषय सिंहदरबारभित्रको संस्थागत भ्रष्टाचार नै बाहिर आएको छ र यो भ्रष्टाचारको विषय अहिले सार्वजनिक बहसमा गएको छ र यतिखेर हामी यही विषयमा आज हामी कुराकानी गर्दैछौँ। एकजना भ्रष्टाचार विरोधी अथवा भ्रष्टाचार विरुद्धका अभियानमा आफ्ना विचारहरू खुलस्त राख्दै आउनुभएका एकजना विद्यार्थी हेमराज थापा हामीसँग हुनुहुन्छ। उहाँसँग आज यो विषयमा म कुराकानी गर्न गइरहेको छु। हेमराजजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
यो पछिल्लो समयमा नेपाल सरकारका प्रवक्ता नै सञ्चार मन्त्री गोकुल बास्कोटाको 70 करोडको कमिसनको बार्गेनिङ गर्दै गरेको अडियो सार्वजनिक भएको छ। तपाईँ त यो विषयमा लामो समयदेखि सिंहदरबारभित्र भ्रष्टाचारी छन्, तिनीहरूलाई बाहिर निकाल्नुपर्छ भन्दै आउनुभएको व्यक्तित्व हो। यो कस्तो लागिरहेको छ तपाईँले?
यसमा त्रिभुवन विश्वविद्यालयमा पढ्दै गर्दा नेपालको सबैभन्दा ठुलो, पुरानो र एउटा बौद्धिक थलो त्रिभुवन विश्वविद्यालयलाई म अलिकता बालुवाटार र सिंहदरबारभन्दा अलिक टाढा मोफसल भन्न चाहन्छु। सिंहदरबारबाट, किर्तिपुरबाट यतातिर फर्केर सिंहदरबारतिर फर्केर हेर्दाखेरि मलाई सिंहदरबार र बालुवाटार चाहिँ भ्रष्टाचारीका अखडाहरू बस्ने अथवा भ्रष्टाचारीहरू बस्ने अखडा हो जस्तो लाग्थ्यो र म त्यो भन्दै आएको छु। हामीले विश्वविद्यालयमा दर्शन पढ्नुपर्छ, फिलोसोफी पढ्नुपर्छ, पोस्ट मोडर्निज्म, नियो मार्क्सिज्म लगायत थुप्रै एस्थेटिक सौन्दर्यशास्त्रहरू पढ्दै गर्दा हामीले भनेका कतिपय कुराहरूलाई पावर वर्गका मान्छेले अथवा सरकारमा बसिरहेका मान्छेहरूले मन पराउनुहुन्न। तर गोकुल बास्कोटाको अडियो सार्वजनिक भइसकेपछि गोकुल बास्कोटालाई कुनै त्यत्रो धेरै चर्चित विषय मान्नुपर्ने यो आवश्यकै छैन। मैले लामो समयदेखि भन्दै आएको कुरा के हो भने सिंहदरबार र बालुवाटार नै यस्ता ठाउँहरू हुन् जसले चाहिँ यो देशमा भ्रष्टाचारलाई संस्थागत रूपमा विकास गरिरहेका छन्, भ्रष्टाचारीहरूलाई संरक्षण गरिरहेका छन् र विशेषतया प्रधानमन्त्री नै भ्रष्टाचारीको ठेकेदार बनेका छन्। त्यसकारण गोकुलको 70 करोडको त्यो अभिव्यक्ति धेरै ठुलो मान्नुपर्ने आवश्यक छैन। योभन्दा कैयौँ ठुल्ठुला भ्रष्टाचारहरू चाहिँ सिंहदरबार र बालुवाटारले अप्रत्यक्ष रूपमा, कानुनी रूपमा, संस्थागत रूपमा गरिरहेको छ।
अब यो 70 करोडको कमिसनको बार्गेनिङ गर्दै गरेको जुन अडियो सार्वजनिक भएको छ होइन, एउटा स्विस कम्पनीको एकजना एजेन्टसँग, त्यो एजेन्ट पनि कस्तो भने योभन्दा अगाडि सार्वजनिक लेखा समितिले बोलाएको एउटा छलफल थियो, त्यो छलफलमा ती एजेन्टलाई विज्ञका रूपमा त्यहाँ राखिएको थियो।
कम्पनी
तिनै विज्ञ चाहिँ एकजना एजेन्ट रहेछन् र उनले नै अहिले यो अडियो सार्वजनिक गरेका छन् र यो 70 करोड एउटा देशमा एउटा सेक्युरिटी प्रिन्टिङ मेसिन किन्नका लागि पैसा पनि छाप्न मिल्ने त्यो खालको सेक्युरिटी प्रिन्टिङ मेसिन किन्नका लागि यत्रो ठुलो रकमको बार्गेनिङ भइराखेको छ। यो कतिसम्म विडम्बनापूर्ण कुरा हो?
एकदम हामीले भन्यौँ भने एकदम यिनीहरू नालायक हुन्, यिनीहरू देशद्रोही हुन्। सिंहदरबार र बालुवाटारभित्र हरेक मान्छेहरू चाहिँ तपाईँको चाहिँ एकाध राम्रो पनि होलान्, सबै गलत भन्न सकिन्न, तर विशेषतया केपी ओली नै यो देशको सबैभन्दा ठुलो देशद्रोही हुन् जस्तो मलाई लाग्छ। 70 करोड रुपियाँ कसरी निर्माण हुन्छ, त्यो बजेट निर्माण गर्न मान्छेले कति दुःख गरेका हुन्छन्, कसरी कर तिरेका हुन्छन्, कसरी लगानी लगाएका हुन्छन्, त्यो कुरा थाहा छ खड्ग ओलीलाई? एउटा राज्यको चाहिँ महत्त्वपूर्ण निकायको सूचना सेक्युरिटी प्रिन्ट एउटा जुन मेसिन किन्ने नाममा त यिनीहरूले 70 करोड रुपियाँ करप्सन गर्छन्, 70 करोड रुपियाँ खान्छन् भने अरू थुप्रै ठाउँहरूमा यिनीहरूले कति भ्रष्टाचार गरेका होलान्।
हैन? यो कुरा हामी बुझ्न सक्छौँ। त्यसकारण मैले भन्दै आएको कुरा के हो भने को व्यक्ति विजय प्रकाश के अरे मिश्र शर्मा के हुन्, कस्तो हुन् भन्ने कुरा धेरै जान्न आवश्यक छैन कि सिंहदरबार र बालुवाटारले कस्तो व्यक्तिलाई बालुवाटारभित्र बोलाएर बार्गेनिङ गर्दो रहेछ क्या, के के भन्दो रहेछ भन्ने कुरा त्यो अडियोले प्रश्न पारेको छ। त्यसकारण यिनीहरू पतित मनोविज्ञानका मान्छे हुन्, यिनीहरू देशद्रोही मनोविज्ञानका मान्छे हुन् र यिनीहरूमा नैतिकता छैन, यिनीहरू लाज पचेका मान्छे हुन्, यिनीहरू दशौं वर्ष अथवा दशौं पुस्तालाई पुग्ने गरी कमाउन खोजिरहेका छन्। त्यसकारण सिंहदरबार, बालुवाटार, खड्ग ओली, गोकुले र प्रचण्डहरूसँग हाम्रो आपत्ति हो, उहाँहरूलाई हामी मन नपराउने कारण चाहिँ त्यो हो।
अब प्रधानमन्त्रीले केही समय अगाडि एउटा सार्वजनिक कार्यक्रममै भन्नुभएको थियो, म चाहिँ भ्रष्टाचारीको मुखै हेर्दिनँ, भ्रष्टाचारीको मुख पनि हेर्दिनँ भन्ने प्रधानमन्त्रीले अब यो भ्रष्टाचार अथवा यो कमिसनको बार्गेनिङ गर्दै गरेको अडियो सुन्दै गर्दा चाहिँ उहाँले पक्कै पनि यो सुन्नुभएको हुनसक्छ, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
प्रधानमन्त्रीलाई मैले धेरै कुरा भन्न आवश्यकै छैन। प्रधानमन्त्रीको कुनै आफ्नो ओन भिजन छैन, प्रधानमन्त्रीमा नैतिकता छैन, प्रधानमन्त्रीमा लाज छैन। यो कुरा उनले विष्णु पौडेललाई कारवाही नगर्नुबाट प्रष्ट हुन्छ। यो कुरा उनका कार्यकर्ताहरूले गाउँ गाउँमा सिंहदरबारको नाममा, स्थानीय निकायको नाममा भ्रष्टाचार गरिरहेका छन्, लुट मचाइरहेका छन्। र यो कुरा कसरी पनि म भन्न सक्छु भने उनले एनसेललाई कर कहिले उठाउँदैनन्, चुनावमा चाहिँ हेलिकप्टर खर्च गर्न, विदेशमा उपचार गर्न दशौं करोड रुपियाँ उनले लिएको भन्ने कुरा अभिव्यक्तिहरू आइरहेका छन्। दुर्गा प्रसाईसँग मार्सीको भात खाइरहेको हामीले देखेकै हो भने यति समूहलाई चाहिँ आफूलाई हेलिकप्टर दिएकै नाममा, उपचार खर्च दिएकै नाममा उनले के अरे सार्वजनिक जग्गा वितरण गरिरहेका छन्। त्यसकारण प्रधानमन्त्रीबाट धेरै ठुलो अपेक्षा गर्न सकिन्न। र अर्को महत्त्वपूर्ण कुरा मिडियामा के पनि आइरहेको छ भने यो अडियो सार्वजनिक हुनुभन्दा 1.5 महिना अगाडि नै प्रधानमन्त्री कार्यालयमा पुगिसकेको थियो अथवा प्रधानमन्त्रीलाई जानकारी थियो भने प्रधानमन्त्रीले म भ्रष्टाचारीको मुख पनि हेर्न चाहँदैन भन्नुको कुनै अर्थ छैन। डेढ डेढ महिनासम्म प्रधानमन्त्रीले गुपचुप राखे। र अर्को महत्त्वपूर्ण कुरा के हो भने जुन युवराजको रूपमा चिनिएका छन्, छोराको रूपमा चिनिएका छन् गोकुल प्रसाद बास्कोटा, प्रधानमन्त्रीको दरबारमा, प्रधानमन्त्रीको निजी निवासमा, उनको बालकोटमा चाहिँ बस्ने गर्छन्, प्रधानमन्त्रीको सचिवालयभित्र बस्ने गर्छन्। यतिसम्म कि प्रधानमन्त्रीको बेडसम्म अथवा प्रधानमन्त्रीको शयन कक्षसम्म डाइरेक्ट तपाईँको सम्बन्ध बनाएका गोकुल बास्कोटाले 70 करोड रुपियाँ त्यत्तिकै डिल गर्न सक्दैन क्या। एउटा शक्तिशाली सरकारको प्रधानमन्त्रीको प्रवक्ता सञ्चार मन्त्रीले एउटा सामान्य एजेन्टसँग, एउटा चाहिँ विजय प्रकाश मिश्र शर्मा भन्ने स्विस कम्पनीको एजेन्टसँग 70 करोड रुपियाँ उनले बार्गेनिङ गरिरहेको त्यहाँ देख्न सकिन्छ। 27 अरब रुपियाँ पर्न जान्छ भन्दाखेरि 28 अरब बनाइदिनुहोस् भन्दाखेरि अरबौंको चाहिँ भ्रष्टाचार गर्नका लागि चाहिँ कसको चाहिँ सपोर्ट मिलेको छ भन्दाखेरि खड्ग ओलीको सपोर्ट मिलेको छ। त्यसकारण खड्ग ओलीले देशलाई न्याय दिनुहुन्छ, देशलाई समृद्धितर्फ लैजानुहुन्छ, देशका चाहिँ भ्रष्टाचारीहरूको मुख हेर्दैन भन्नु कुरा त्यो हात्तीको देखाउने जस्तो दाँचो र प्रधानमन्त्री नै सबैभन्दा ठुलो भ्रष्टाचारी हुन्। यसकारण प्रधानमन्त्रीबाट धेरै ठुलो अपेक्षा गर्नु कुनै आवश्यक नै छैन।
तपाईँको विचारमा चाहिँ नि के गर्नु पर्ला? अब यो भिडियो सार्वजनिक भइसकेपछि तपाईँको विचारमा के गर्नुपर्छ जस्तो लाग्छ?
भर्खरै भर्खरै सञ्चार मन्त्रीले राजीनामा दियो भन्ने कुरा आएको छ कि राजीनामा सञ्चार मन्त्रीको होइन, राजीनामा खड्ग ओलीको आउनुपर्छ, प्रधानमन्त्रीको राजीनामा आउनुपर्छ। प्रधानमन्त्रीको प्रवक्ताले के गरिरहेको छ भन्ने प्रधानमन्त्रीले थाहा हुँदैन। त ल बार्गेनिङ गर, पैसा माग भनेर चाहिँ आदेश दिने भनेको अथवा संरक्षण गर्ने, प्रोटेक्सन गर्ने भनेको को हुन् भने प्रधानमन्त्री हुन्। त्यसकारण प्रधानमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिने हो र गोकुल बास्कोटालाई राजीनामाले पुग्दैन, गोकुल बास्कोटालाई जेल हाल्नुपर्छ, आजीवन कारावासको फैसला गर्नुपर्छ गोकुल बास्कोटालाई। यदि म त के भन्छु भने यदि मिल्छ भने, सक्नुहुन्छ भने, तपाईँहरूमा नैतिकता छ भने, तपाईँहरू प्रेमिल हुनुहुन्छ भने अथवा तपाईँहरू देशका लागि सोच्नुहुन्छ, राष्ट्रवादी हुनुहुन्छ भने संविधान संशोधन गरेर भ्रष्टाचारीहरूलाई फाँसीको व्यवस्था गरौँ। यदि सरकारले गोकुल बास्कोटालाई कारवाही गर्दैन भने, खड्ग ओलीले गोकुल बास्कोटालाई प्रोटेक्सन गर्छन् भने गोकुल बास्कोटालाई सुरक्षाको घेराभित्रबाट थुतेर कुटिनेछ, यो कुरा ध्यान दिँदा हुन्छ। हिजो अस्ति गोकुल बास्कोटा भन्थे नि हेप्नी, दुई तिहाईको सरकारलाई हेप्नी भन्थे नि, दुई तिहाईको सरकार र भ्रष्टाचारी तिमीहरूलाई हेप्नी होइन, कुट्ने हो यिनीहरूलाई। हेप्नु त सामान्य कुरा हो, यिनीहरूले भ्रष्टाचार गर्ने, करप्सन गर्ने, ठाउँ ठाउँमा लुटतन्त्र मचाउने, संस्थागत भ्रष्टाचार गर्ने, अनि जनताले यिनीहरूलाई फुलमाला हाल्छन्, जनताले पूजा गर्छन्, युवाले पूजा गर्छन्। 70 करोड रुपियाँ कसरी आउँछ थाहा छ खड्ग ओलीलाई? 70 करोड रुपियाँ निर्माण गर्न एउटा मान्छेको खाडीबाट लास आइरहेको छ। 70 करोड रुपियाँ निर्माण गर्न उनले रेमिटेन्स पठाउन भारतमा चाहिँ मान्छेहरू गाडी धोइरहेछन्, चौकीदारी गरिरहेका छन्। 70 करोड रुपैयाँ जम्मा गर्न एउटा मान्छेले अरबमा पसिना बगाइरहेको छ। आफ्ना श्रीमती, छोरा छोरी, जीवनसाथी, अर्धाङ्गिनी, बुढा आमा बुवाले छोडेर मान्छेहरू विदेशिनु परेको छ। मान्छेले खान पाएका छैनन्। त्यसरी कर तिरेर बनाएको पैसामाथि यिनीहरूले रजाइ गर्न मिल्छ? अनि गोकुल बास्कोटालाई त्यत्तिकै छोड्न मिल्छ? यसलाई त थुतिनुपर्छ, सुरक्षाको घेराभित्रबाट थुतेर पनि कुट्नुपर्छ ठाउँ ठाउँमा। यदि यसलाई यो मान्छे कतै जान्छ भने कालो झन्डा देखाउनुपर्छ, जुत्ता हान्नुपर्छ यो मान्छेलाई, यो मान्छेलाई कालो मोठो दलिनुपर्छ। नैतिकता हुनु पर्यो नि, मनभित्र इमान हुनु पर्यो नि, राष्ट्र प्रेम हुनु पर्यो नि, जनताको बारेमा सोच्नु पर्यो नि। त्यसकारण त्यो संसद अवरुद्ध गरेर त्यसलाई यसको राजीनामाले मात्रै कुनै केही हुनेवाला छैन। यी मान्छेहरूलाई चाहिँ यसरी कारबाही गरिनुपर्छ।
अब यो जसरी अडियो सार्वजनिक भयो नि, तपाईँलाई के लाग्छ यो के कारणले भएको हुनसक्छ, अथवा यस्तो खालको डिलिङ त अरू पनि भएको हुनसक्छ, यो त एउटा सार्वजनिक भयो होइन, यो विषयमा तपाईँको भनाइ के छ?
जसरी सार्वजनिक भयो राम्रो भयो, जे कारणले भयो राम्रो भयो। आखिर सरकारको नाङ्गोपना देखियो क्या, लाज नभएको रहेछ सरकार, सरकार नाङ्गो भइसकेको रहेछ भन्ने कुरा त यो अडियोले सार्वजनिक गर्छ नि। देशका अरू थुप्रै संस्थागत भ्रष्टाचारहरू, नीतिगत भ्रष्टाचारहरू र यिनीहरूका ठेकेदार, यिनीहरूका कम्पनी सञ्चालन गरिरहेका सिंहदरबार र बालुवाटार भित्रबाट पनि हेऱ्यौँ, त्यो भित्रका अझ थुप्रै अरू के केसहरू छन्, के घटनाहरू छन्, त्यो हिम्मतवाला पत्रकारहरू, साहस जाँगर, देशको माया भएका, मुटुमा नेपाल बोक्ने हरेक मान्छेले सार्वजनिक गर्नुपर्छ। म गोकुल बास्कोटालाई र खड्ग प्रसाद शर्मा ओलीलाई मिडिया मार्फत भन्न चाहन्छु, केही समय अगाडि हामीले एमसीसीको विरोध गर्दै गर्दा भ्रष्टाचार बढ्यो है, भ्रष्टाचार कम गरौँ भन्दै गर्दा यिनीहरूले भनेका थिए बेरोजगारहरू माइतीघर मण्डलामा खुब उफ्रिए, धेरै राष्ट्रभक्ति कुरा नगर, धेरै ट्याउट्याउ नगर, तिमीहरूको हालत कासिम सुलेमानीको जस्तो बनाइदिन्छौँ भनेको 2 हप्ता बितेको छैन। गोकुलले धेरै बालकोट बसेर केपीलाई महाराजा मानेर आफूलाई युवराज सम्झेर केही हुँदैन। इतिहास हेर, संसारका कुख्यात तानाशाह र भ्रष्टाचारीहरूका टाउका सडकमा दिन दहाडै काटिएका थिए। कासिम सुलेमानी त कम्तीमा आफ्नो देशको राष्ट्रिय स्वाधीनताका लागि, आफ्नो देशको युरेनियम बचाउनका लागि, आफ्नो देशको पेट्रोल बचाउनका लागि, आफ्नो देशको स्वाभिमानका लागि लड्दा लड्दै मरेका थिए। हामी तिमीहरूलाई यो देश, तिमीहरूबाट यो देश मुक्त गर्नका लागि, भ्रष्टाचारबाट यो देश मुक्त गर्नका लागि, बेरोजगारबाट, अशिक्षा, गरिबीबाट यो देश मुक्ति गर्नका लागि कासिम सुलेमानी बन्न तयार छौँ। तर ती धम्की दिने मान्छेलाई भन्न चाहन्छौँ, अस्ति तिमीहरूले दिएको धम्की our foots, युवाहरूको जुत्ता हो, युवाहरूको खुट्टा मुनि छ। आज 2 हप्ता नबित्दै तिमीहरू 70 करोडमा फसेका छौ। आउँदैछ तिम्राहरू थुप्रै कुराहरू। कासिम सुलेमानी होइन, तिमीहरू जाँदैछौ अब जेल, तिमीहरू बग्रिँदैछौ, तिमीहरू सकिँदैछौ, तिमीहरू पतित हुँदैछौ। केपी ओलीको घरमा बस्ने, केपी ओलीको ब्याटसम्म गएर बस्ने, केपी ओलीको प्रवक्ता अस्ति मात्रै खड्ग ओलीले भने होइनन्, काभ्रे गोकुल बास्कोटाको गिर जिल्लामै गएर भनेका छन् खड्ग ओलीले। सारा मान्छेहरू एकातिर हुन्छन्, गोकुल बास्कोटा अर्कोतिर हुन्छ, ती विरोधीहरू एकातिर हुन्छन्, गोकुल बास्कोटा एकातिर हुन्छ। अनि गोकुल बास्कोटाले यसो विरोधीतिर आँखा के लगायो, विरोधीहरू हायल कायल हुन्छन् भनेका थिए नि। चुनौती दिन चाहन्छु खड्ग ओली, धेरै महाराज नबन क्या, तिम्रा गोकुलहरूलाई धेरै देखेका छन् युवाहरूले। तिम्रा गोकुल जस्ता मान्छे र तिमी जस्ता मान्छेहरूलाई यो संसारमा दिन दहाडै गोली हानेर मारिएका छन्। धेरै ठुलो चाइ चुई फुई फुई नगर्दा हुन्छ के, कोही डराउँदैन। आज खुल्याम चुनौती दिइरहेछौँ, भ्रष्टाचार यो तिमीहरू के सक्छौ तिमी गर, हामी के सक्छौँ हामी गर्छौँ। अस्ति मात्रै होइन, सूचना विधायक ऐन ल्याएर पत्रकारका क्यामेराहरू बन्द गर्न खोजे होइन, सञ्चार विधायकबाट कलम भाँच्न खोजे होइन, युवाहरूले दिने अभिव्यक्तिहरूलाई रोक्न खोजे होइन, युवाहरूका स्ट्याटसदेखि डरा होइन। किन सूचना विधायक ऐन ल्याएर बोल्नमाथि, मान्छेको बोलीमाथि निषेध गर्न खोजेको भन्दाखेरि त यिनीहरू करोडौँ भ्रष्टाचार गर्दै रहेछन्, अरबौँ भ्रष्टाचार गर्दा रहेछन्। अब युवाहरूले सार्वजनिक गर्ने भए, जनताहरू बोल्ने भए, हामी लुटेर खान पाउँदैनौँ। त्यसकारण पहिला नै यिनीहरू चलाक भएर चाहिँ सूचना विधायक ऐन मार्फत यिनीहरूले सामाजिक सञ्जाल नियन्त्रण गर्ने नाममा यिनीहरूले चाहिँ आफ्नो भ्रष्टाचारलाई अझ मौलाउन खोजेका हेर्नु त। अनि यिनीहरूलाई हामीले मान्ने, यिनीहरूलाई स्वीकार्ने कुरा हुन्छ हामीले? यो त स्वीकार्नै नसकिने कुरा हो नि त।
अब जस्तो गोकुल बास्कोटा यो एउटा केसमा मात्र होइन, उनी पटक पटक विवादमा आइराख्ने व्यक्ति हुन् के। जस्तो योभन्दा अगाडि नेपाल टेलिकमको 4G सेवामा पनि कति 20-22 अरब हो विस्तार गरेर 20-22 अरब
हो, हुवाई कम्पनीको चाहिँ 4G सेवा विस्तार गर्दाखेरि अर्ब रुपैयाँ चाहिँ यिनीहरूले करप्सन गरेको भन्ने छ।
करप्सन गरेको भन्ने छ।
त्यसको छानबिन कसले गरिदिने?
अनि सिजीको पनि त्यो लाइसेन्स नदिनुको कारण पनि त्यो यिनीहरूको कमिसनकै चक्करमा भन्ने कुरा छ। अब यस्तो खालको विवादित व्यक्ति, त्यसमाथि फेरि प्रधानमन्त्री कार्यालयमा एक महिना अगाडि नै यो अडियो पुगेको थियो र भ्रष्टाचारका मुख समेत हेर्दिनँ भन्ने प्रधानमन्त्री कारवाही गर्नु पर्दैन थियो।
अनि हो, यही कुरा म सोध्न चाहन्छु, यो तपाईँको मिडिया मार्फत जो जसले सुन्दै हुनुहुन्छ कृपया प्रधानमन्त्री समक्ष यो आवाज पुर्याइदिनु होला, सेयर गरेर हुन्छ कि के गरेर हुन्छ। यदि प्रधानमन्त्री तिमी सुन्दैछौ भने तिमीले कुन मुखले बोलेका थियौ? तिम्रो मुख हो कि के हो त्यो? तिमीमा स्थिरता छैन। एक दुई महिना अगाडि कहिले भनेका थिए यिनले म भ्रष्टाचारीको मुखसम्म हेर्न चाहँदैनन्। तिमीसँग त आइसकेको रहेछ त अडियो, जे अडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ, सामाजिक सञ्जालमा तिम्रो बदनाम गरिरहेको जुन अडियो छ त्यो अडियो तिम्रो कार्यालयमा त 1.5 महिना अगाडि पुगिसकेको थियो र नि। तिमीले त्यति बेलासम्म के हेरेका थियौ? मुख हेरेका थियौ कि गोकुल बास्कोटाको शरीर हेरेका थियौ कि त्यो अनुहारमा के देखिरहेका थियौ? प्रधानमन्त्री साहेब एकचोटि भनिदिनु होला। यति सुनिराख्नु भएको छ भने यो मेरो मात्रै होइन, यो आम युवाहरूको आवाज हो, पीडा बोलिरहेको छ क्या, म बोलिरहेको होइन, म भित्रको एउटा चाहिँ पीडा जुन छ आज त्यो बोलिरहेको छ। मान्छेले चाहिँ जति बेला उहाँले राष्ट्रवादका कुरा गर्नुभएको थियो त्यति बेला मलाई नि लाग्थ्यो हो साँच्चै केपी ओली जस्तो राष्ट्रवादी त को होला, तर आज हेर्दाखेरि केपी ओली जस्तो पतित मान्छे, केपी ओली जस्तो भ्रष्ट मान्छे, केपी ओली जस्तो देशद्रोही र राष्ट्रद्रोही मान्छे यो संसारमा कोही पनि छैन। अनि तपाईँले जोड्नुभयो नि सिजी कम्पनीले चाहिँ सहभाव प्रक्रिया म पुरा गर्छु, म राज्यलाई कर तिर्छु, म सबै कुरा गर्छु भन्दाखेरि पनि तपाईँको चाहिँ उसले टेलिकम विस्तार गर्छु भन्दाखेरि उसलाई चाहिँ यिनीहरूले लाइसेन्स के अरे अनुमति दिइरहेका छैनन्।
दिएन।
हुवाईको चाहिँ 4G company भित्राउने नाममा अरबौँ रुपैयाँ, बीसौँ अरब रुपैयाँ भ्रष्टाचार भयो भन्ने जुन अहिले सामाजिक सञ्जालमा आइरहेको छ, यसको बारेमा छानबिन कसले गरिदिने? जब सरकार प्रधानमन्त्री कार्यालय नै भ्रष्टाचारमा लिप्त छ भने अनि अरू थुप्रै गैर दृश्य पर्दा पछाडिका हजारौँ अरबौँ भ्रष्टाचारहरू देखिन्छन् त, अनि देश विकास हुन्छ। अनि यिनीहरूले युवालाई श्रम सम्झौता गरेर हेर्नुहोस् विदेश पठाइरहेका छन्। राज्यमा युवा भयो भने, देशमा युवाहरू बस्यो भने, देशभित्र बस्यो भने त बोल्छन् नि, हामी बोलिरहेछौँ, टाउको दुखेको होला अहिले यिनीहरूको, शासकहरूको टाउको दुख्नु फेरि स्वाभाविकै हो। त्यसकारण श्रम सम्झौता गरेर युवाहरूलाई जम्मा विदेश पठाउने अनि आफू नेपालमा बस्ने, मजाले मोज गर्ने, लुट्ने, खाने, यो किसिमको जुन चरित्र सरकारको छ यो चरित्रले यिनीहरूलाई पतित गर्छ, यिनीहरू चाहिँ सकिन्छन्।
भनेपछि तपाईँको भनाइअनुसार गोकुल बास्कोटाको सम्पत्ति पनि छानबिन हुनुपर्छ।
गोकुल बास्कोटाको मात्रै होइन, सरकारका हरेक मान्छेको, नेताको, शेरबहादुर देउवादेखि प्रचण्डसम्मको सम्पत्ति छानबिन हुनुपर्छ। अस्ति मात्रै नेकपाको केन्द्रीय कमिटी बैठकमा त्यहाँका केही नेताहरूले चाहिँ ल सम्पत्ति छानबिन गरौँ नेताहरूको भन्दाखेरि गोकुल बास्कोटा हुक्रेको होइन, हुँदैन, नेताहरूको सम्पत्ति छानबिन गर्दैनौँ भनेर भनेको होइन, आखिर किन भनेको रहेछ भन्ने कुरा त आज थाहा भयो नि। गोकुल बास्कोटा मात्र होइन, सम्पत्ति छानबिन गरौँ न, यो देशका कति नेताहरू जेल जाँदा रहेछन् भन्ने कुरा। यदि तिमीहरूमा इमान छ भने, यो देशका नेताहरूमा नैतिकता छ भने, यो देशका नेताहरूलाई 3 करोड जनताको माया छ भने ल तिम्रो सम्पत्ति देखाउ त एकछिन, कति रहेछ हामीले हेर्न नपाउने। हामीलाई चाहिँ ट्याक्स लगाउने, जनताले चाहिँ एउटा रिचार्ज कार्ड हाल्दाखेरि 49 रुपियाँ, अनि तेल, खानेपानी लगायत बिजुली हरेक क्षेत्र महँगी, शिक्षा, स्वास्थ्य, रोजगारीमा चाहिँ यिनीहरूले कर लगाएर जनताको ढाड सेक्ने, अनि त्यही ढाड सेकेको करबाट यिनीहरूले मोज गर्ने, मस्ती गर्ने, विदेशमा उपचार गर्ने, घुम्ने, अनि यिनीहरूलाई मान्छौँ हामी। मात्रै प्रधानमन्त्रीले भन्नुभयो सम्पादकहरूको मुटु छैन। अस्ति मात्रै प्रधानमन्त्रीले भन्नुभयो मिडियाहरूले सारङ्गी बजाएको मात्रै हाल्छन्, अरू केही पनि हाल्दैनन्, मैले काम गरे देख्दैनन् भन्नुहुन्छ। अनि जे गर्यो त्यही हाल्ने हो नि। 70 करोड रुपियाँ बार्गेनिङ गरेर भ्रष्टाचार लिने, अनि प्रधानमन्त्री केपी ओली र गोकुल बास्कोटा भनेको त यो देशका भगवान हुन् भनिदिने। जसरी प्रधानमन्त्रीले मिडियाकर्मी र आम युवाहरूको मुटु छैन, यिनीहरू बेरोजगार हुन् भनिरहेका छन्, म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, साँच्चै खड्गजी, यदि तिमीभित्र काहीँ न कतै मुटु छ भने, तिमीमा इमान छ भने, तिमीमा नैतिकता छ भने, ल मिडियाकर्मीको युवाहरूको मुटु छैन, यदि तिमीमा छ भने तिम्रा पिउसाले, तिम्रा गोएबल्सले, तिम्रा युवराज गोकुल बास्कोटाले डिलिङ गर्दै गरेको 70 करोड रुपियाँ कहाँबाट आउँछ? यदि तिमीसँग मुटु छ भने, तिमीसँग भावना छ भने त्यो 70 करोडमा कसै युवाको लासको चाहिँ एउटा अर्थ लुकेको छ, कुनै मान्छेको आँसुको अर्थ लुकेको छ, कोही न कोही मान्छेको पसिनाको गन्ध भेटिन्छ। तिमीले खाने प्रत्येक गाँस गाँसमा के अरू त छोडिदिनुहोस्, यसका प्रत्येक केपी ओलीका प्रत्येक एक एक डोज औषधिमा यो देशका युवाहरूको पसिना छ क्या, यो देशका युवाहरूको श्रम छ। अनि प्रधानमन्त्रीसँग मुटु रहेनछ कि यो देशका मान्छेसँग मुटु रहेनछ? मुटु छ भने त्यसरी बनाएको एउटा राष्ट्रिय ढुकुटी, त्यसरी बनाएको एउटा अर्थतन्त्रलाई यसरी करोडौँ रुपैयाँ डिल गरेर भ्रष्टाचार गर्नेलाई मृत्युदण्ड दिदेऊ न, अनि तिमीसँग मुटु रहेछ, हामीसँग रहेनछ भनेर अनि सोचौँला हामी, नत्र अरूसँग मुटु छैन भनेर फोइ लाउनु, ए गफ हान्नु के कुरा भयो?
जस तपाईँले भिडियो राम्रोसँग हेर्नुभयो, त्यो सँगसँगै उनले लास्टमा चाहिँ नि कर्मचारीलाई मुखै छाडेर आमा गाली दिएका छन् क्या।
हेरेँ नि मैले, मान्छे हो
यो
यो मान्छे हो कुनै, यो मान्छेलाई काट्नुपर्छ, मृत्युदण्ड दिनुपर्छ यिनीहरूलाई। एउटा सञ्चार मन्त्री भ्रष्टाचारी त छँदै थियो, बोल्ने शैली हेर्नु न, मुजी मुजी भनेर बोलिरहेको छ, बोल्न मिल्छ त्यसरी? राष्ट्रका राष्ट्रसेवक कर्मचारीहरू जो बिहान 10 बजेदेखि 4 बजेसम्म अहोरात्र खटिरहेका छन्, ती कर्मचारीहरूलाई प्रशय गर्नुको सोटा ए छोडिदेऊ, के भनिरहेको, नैतिकता छैन। यो मान्छे कस्तो रहेछ, कुन मनोविज्ञानको मान्छे रहेछ भन्ने कुरा त यहाँबाट थाहा हुन्छ नि। यसलाई तपाईँ भनिरहनु आवश्यक छैन कि यो मान्छेलाई सम्मान गर्न छोड्ने हो, यिनीहरूलाई समाजबाट सामूहिक बहिष्कार गर्ने हो, ठाउँ ठाउँबाट बहिष्कार गर्ने हो। एउटा बोल्न नजान्ने, राम्रोसँग शब्द प्रयोग गर्न नजान्ने मान्छेलाई सरकारको प्रवक्ता बनाएर राखेको छ। अनि त्यसले मुजी, मायो, अलि, अलाना, फलाना भन्नु के ठुलो कुरा भयो? त्यसकारण राष्ट्रको कर्मचारीहरूले पनि बोल्न आवश्यक छ। जसरी उसले ती शब्दहरू प्रयोग गरिरहेको छ, जसरी बोलिरहेको छ, त्यो शब्दहरूको एक एक हिसाब किताब गर्नुपर्छ होला। उसले जे बोलेको छ त्यो केपी ओली र गोकुल बास्कोटा हुन सक्छन्, तर नेपालको आम कर्मचारी, आम जनता उसले बोलेका शब्दका ती भागीदारहरू होइनन्।
डेटिङमा फस्ने, सेटिङमा फस्ने होइन, यो कस्तो खालको सरकार हो?
ए अब कृष्ण महरा डेटिङ सेटिङ
यो तपाईँले कसरी लिनुभएको छ यो सरकारको?
हो, त्यही त मैले भनिसकेँ, हामीलाई विरोध गर्यो भने सरकारको विरोध गर्यो भन्छन्, बेरोजगारहरू काम पाएन भन्छन्। मैले के हो भने योग्य मान्छेको अभाव हुनु हेर्नुहोस् है। अनि जस्तो अहिले प्रधानमन्त्रीलाई चाहिँ काम गर्नबाट कसले रोकेको छ? दुई तिहाईको शक्तिशाली सरकार छ होइन। मान्छेले धेरैले भन्छन् खड्ग ओलीको सन्तान छैनन्, छोराछोरी छैनन्, उनले एउटा राम्रो इतिहास क्रिएसन गर्न सक्छन् कि एउटा मान्छेभित्र सोच हुनु पर्यो कि मान्छेभित्र भित्री मनदेखि भोक हुनु पर्यो। We have a belief भन्ने हुन्छ नि, जो हामीसँग यो विश्वास छ भन्ने उनीहरूसँग हुनु पर्यो कि I can do, म गर्न सक्छु भन्ने फिलिङ्स, भावना मनभित्रदेखि पलाउनु पर्यो नि। अब खड्ग ओलीलाई राष्ट्रको चिन्ता भन्दा पनि आफ्नो चिन्ता छ, हेर्नु कसरी बाँच्ने भन्ने कुरा मात्रै चिन्ता छ। व्यक्तिवादी स्वार्थमा लिप्त भए कि व्यक्तिगत स्वार्थमा जब खड्ग ओली गए त्यसपछि मान्छेहरूले मौकाको फाइदा उठाए होइन। अब डेटिङमा महराजी फस्नुभयो, सेटिङमा गोकुलजी फस्दैछन् भनेपछि यो कुरा के हो भने अरू थुप्रै फस्ने क्रममा हुनुहुन्छ होला, कतिपयका बाहिर नआएका पनि होलान् कि। त्यसकारण राजनीतिलाई पेसा बनाउनु भन्दा पनि अथवा राजनीतिलाई अजमभरि जिन्दगीभरि नमर्दासम्म गर्ने कुरा बनाउनु भन्दा पनि यसलाई सेवाको रूपमा लियो भने कि म मेरो देशका निम्ति केही गर्न चाहन्छु, मेरो देशलाई म अगाडि बढाउन चाहन्छु अथवा मेरो देशका निम्ति म केही न केही गर्छु भन्ने फिलिङ्स र भावना भएका मान्छेहरूलाई अब जनताले चुन्ने हो कि? फेरि यसो भन्दै गर्दा हिजो तिनीहरू पनि युद्ध लडेका, तिनीहरू पनि पञ्चायती शासनको विरुद्धमा लडेका, राजाको विरुद्धमा लडेका, गणतन्त्रको पक्षमा लडेका भन्ने होला। तिनीहरू बिग्रे भने अरू बिग्रिँदैनन् भन्ने के पनि भन्ने होला। तर के हो भने लाइफ is beautiful भन्छ नि, संसार अथवा जीवन निकै सुन्दर छ क्या। यो संसारमा नराम्रा मान्छेहरू मात्रै छैनन्, यो संसारमा निकै राम्रा मान्छेहरू पनि छन्। बिग्रे होला, प्रचण्ड बिग्रे, केपी ओली बिग्रिए, शेरबहादुर देउबा बिग्रे होइन, गोकुल बास्कोटा, अब सबै अहिलेका नेताहरू बिग्रे होलान्, तर राम्रो त कसै न कसैले सोच्नै पर्छ नि, कसै न कसैले परिवर्तनका लागि त बोल्नै पर्छ नि, कसै न कसैले यो देशको पक्षमा त बोल्नै पर्छ नि। त्यसकारण जनता, हामी युवा जति पनि छौँ, हामीले विश्वास र भरोसा चाहिँ मार्नुहुन्न कि एउटा सुन्दर बिहानी उदाउँछ भन्ने विश्वास चाहिँ पाल्नुपर्छ। त्यसकारण यिनीहरूले अब गर्न सक्दैनन् कि आगामी इलेक्सनहरू जति पनि आउँछन् त्यसमा जनताले छातीमा हात राखेर सोच्नुपर्छ क्या, यो देश बदल्ने भोक कोमा छ, यो देशलाई बनाउने एउटा चाहिँ जुनुन, एउटा चाहिँ सोच, एउटा जागर, एउटा ऊर्जा कसमा छ। त्यस्ता किसिमका मान्छेहरू चुन्यो भने, त्यस्ता किसिमका मान्छेहरू यो देशको चाहिँ एउटा चाहिँ निकायमा, सिंहदरबारमा, बालुवाटारमा प्रवेश गर्यो भने यो देश बन्छ जस्तो मलाई लाग्छ।
जस्तो हेमराजी, अन्तिममा जस्तो तपाईँले देखेको विकल्प के हो, हुनुपर्छ के के हुनुपर्छ जस्तो तपाईँलाई लाग्छ?
वेल एजुकेटेड मान्छेहरूले विशुद्ध जसले चाहिँ सेवा के हो पढेका हुन्छन्, जसले स्वार्थलाई अलिकता तिलाञ्जली दिन सक्ने सामर्थ्य राख्छन्, ती मान्छेहरूले राजनीतिमा राम्रैसँग आउनुपर्छ, छाउनुपर्छ जस्तो मलाई लाग्छ। हेर्नु है, अहिलेको यिनीहरूले गर्न सक्दैनन् क्या, यिनीहरूसँग सोचै पुग्दैन, यिनीहरूको विचार नै पुग्दैन। यिनीहरू मदन भण्डारी, बीपी कोइराला, पुष्पलाल श्रेष्ठ, गणेशमान सिंहको ब्याज खाइरहेका छन् क्या, यिनीहरूसँग आफ्नो ओन भिजन विचार केही पनि छैन। त्यसकारण जनताहरूले हरेक क्षेत्रबाट खबरदारी गर्नुपर्छ। युवाले जुन ठाउँमा नेपालमा भए नेपाल, नेपालभन्दा बाहिर भए बाहिरबाट खबरदारी गर्नुपर्छ, आवाज बुलन्द पार्नुपर्छ कि तिमीहरू गलत गरिरहेका छौ, तिमीहरू पतित हुन्छौ होइन। संसारमा चाहिँ चेन्ज आइरहेको छ, रेडिकल चेन्ज आइरहेको छ भने हामीले पनि विकासको बाटोतर्फ अगाडि बढ्नुपर्छ र भ्रष्टाचारीहरूको विरुद्धमा बरु एकचोटि विद्रोही बन्नु परे पनि बन्नुपर्छ कि विद्रोही भन्ने कुरा त्यो जङ्गल गएर।
बमै बोकेर विद्रोह हुने भन्ने होइन, खुलेआम माइतीघर मण्डला सिंहदरबार आम्ने सामनेको विद्रोह क्या, आवाज बुलन्द पार्ने, चल्न नदिने, ठप्प राख्ने यिनीहरूलाई, राष्ट्रिय अर्थतन्त्रलाई क्षति पुग्ने गरी होइन कि नेपालको अर्थतन्त्रलाई मिस्टेक हुने, विद्यालय बन्द गर्ने कुरा होइन कि सिंहदरबार र बालुवाटारको दाना पानी बन्द गरिदिनुपर्छ जस्तो लाग्छ कि मलाई। र नयाँ मान्छेहरू एकदमै चाहिँ विशुद्ध, हामीभित्र पनि थुप्रै प्रोबेबिलिटी सम्भाव्यता बोकेका मान्छेहरू छन्, ती मान्छेहरूलाई हामीले चिन्न सक्नुपर्छ। एकचोटि भोट माग्न आउँदै गर्दा हैन, चुनाव प्रचार गर्न आउँदै गर्दा तेरो पार्टीले बनाएको घोषणापत्र होइन कि तेरो ओन भिजन के छ होइन, त्यो सोध्ने जनताले। अनि उसले हिजो के काम गरिरहेको थियो, उसको चारित्रिक के अरे क्यारेक्टर कस्तो छ, ऊ के तरिकाले सोध्छ, कसरी खान्छ, कसरी बोल्छ, राष्ट्रलाई हेर्ने उसको भिजन के छ लगायतका यी थुप्रै कुराहरूलाई एनालाइसिस गरेर, यी थुप्रै कुराहरूलाई विश्लेषण गरेर यदि इलेक्सनमा जनताले भोट हाल्ने हो भने मलाई लाग्छ राम्रा मान्छेहरू आउँछन्, राम्रा मान्छेहरू राम्रो ठाउँमा पुग्यो भने, राम्रा मान्छेहरू सही ठाउँमा पुग्यो भने देश विकसित हुन्छ, देश सधैँ अविकसित भइरहेको छ, भ्रष्टाचारमा डुबिरहन्छ भन्ने कुरा चाहिँ हुँदैन। त्यसकारण खबरदारी गरौँ, सशक्त आवाज उठाउँ, बोल्न नछोडौँ, हाम्रो पुस्ताका निम्ति, हाम्रो आउँदो पुस्ताका निम्ति, यो देशको स्वाधीनताका निम्ति, समृद्धिका निम्ति, विकासका निम्ति, गौतम बुद्ध जन्मेको देशका निम्ति, सगरमाथा भएको देशका निम्ति, वीर इतिहास भएको देशका निम्ति हामी सबै बोलौँ। म यो कुरा भन्न चाहन्छु।
आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार, जय देश।